यो नक्कलीले पक्कै पनि कुनै नयाँ सामान के भएछ अझ के भन्नलाई बोलाएको हो नि? कविता कि चटक्क छोडेर आइहाल्यो भन। हेर्न मेरो बुढाले ल्याइदिनु भएको नयाँ गरगहना अनि नयाँ साडी कति राम्रो छ, अनि हेर्न घडी नि कति राम्रो छ नि। कहाँबाट नक्कली हुनु, साडी मात्र जम्मा 2 लाख रुपियाँले ल्याइदिनु भएको हो, झन् गरगहना अनि के के जोड्दा कति हो कति।
यहाँ आउनु न, यहाँ घटना भयो।
ए भो तैँले नि फुर्ती लगाउनु पर्दैन, तेरो त पोहोरकै थोत्रो धोती छँदैछ कि त्यही लतारेर बसिछस् आजसम्म।
हो धेरै फुर्ती नलगा, मैले नल्याउनु भनेको कुरा नत्र मेरो बुढाले के कति पो ल्याइदिन्छु भनेका थिए।
ए त्यतिसम्म पनि नसोचे पनि हुन्थ्यो कि तेरो बुढाको 25,000को तलबले के नै पो आउने हो र।
हो धेरै अगाडि फुर्ती लगाउनु पर्दैन, गइहाल त
गइहाल्छु नि, किन बोर्ता बोल्नु पर्यो, त त मरिगयो नि।
तै मरेस् गइहाल। हेर त मेरो बुढाको पारा बिहे भएको यत्रो वर्ष भइसक्यो, यही एउटा साडी मात्रै किनिदिएन। म लतारै छु लतारै छु। एउटा सरकारी वडा अध्यक्ष भयो भने के फाइदा छ र? एउटा पहेँलो साडी किनिदिन सकेका छैनन्। हेर न अझ यत्रो बेलासम्म सुतेको सुतै छन्, कति सुतेको होला यो। ए बुढा बुढा, घडी त 9:30 बजिसक्यो, उठ्ने बेला भएन, ल छिट्टै बाहिर निस्किहाल त।
होइन हो, यो किन कराउँथे हो यसरी? राम्रोसँग बिहान पनि सुत्न दिँदिनँ भने।
लाज लाग्दैन अझ यत्रो बेलासम्म सुत्न पनि दिँदिन भन्नलाई?
के को लाज लाग्नु, भर्खर त 9:30 बज्यो।
हो बर्ता नबोल, तेरो उठ्ने नै कहिलेको सुतेको सुरु थियो र ततैको 9:30 त हो र। उहाँ तल्लो तल्लोको छिमेकी पुतलीको बुढाले उसलाई नयाँ साडी, नयाँ सुनको गरगहना अनि नयाँ घडी खै के के ल्याइदिए रे, फुर्ती लगाउँदैनौ नि मसँग। तिमीले बिहे भएको यत्रो वर्ष भइसक्यो, यही एउटा साडी बाहेक अरू किनिदिन सकेको छौ?
पोहोर नै मैले तँलाई नयाँ पेटीकोट किनिदिएँ होइन र?
लाज लाग्दैन अझ यस्तो भन्नलाई?
के को लाज लाग्नु, आफूले कटु नफेरेकै 4 वर्ष भयो।
हो बर्ता नबोल, गइहाल तिमी यहाँबाट।
अब अफिस जाने पनि बेला भयो, अब खाना खाने पनि हो कि?
जबसम्म तिमीले मलाई नयाँ साडी र सुनका गरगहना ल्याइदिँदैनौ तबसम्म म तिमीलाई खाना खान नै दिँदिनँ।
खाना खान नदिए पनि जान, मेरो भित्रबाट अफिस जाने झोला ल्याइदेन।
ल ल एकछिन पर्ख, ल्याइदिइहालेँ।
के गर्नु, यस्तै रहेछ जिन्दगी। होइन हो, झोला ल्याउन गएको पनि कहाँ गई, बजार नै पुग्यो कि के हो?
हो धेरै कराउनु पर्दैन, आइसकेँ त।
खैले झोला?
ल ल तिम्रो कोट हाल।
ए ल ल ल, अफिस गएँ म अब।
ल ल जाऊ, मैले भनेको कुरा याद त होला नि। साँझसम्ममा सुनको गरगहना र साडी लिएर आएनौ भने अहिले त खाना खान मात्रै नदिएर पठाएको, साँझ तिमीलाई घरदेखि नै निकालिदिन्छु म।
के गर्नु, आफूबाट चाहिँ जस्तो मान्छे भएर नि बुढीले नै इज्जत गर्दिन भने यो सारा गाउँले झन् केले पो इज्जत गर्छ हो मेरो।
तिमी इज्जत गर्न लायक पनि हुनु पर्यो त, एउटा सरकारी अध्यक्ष भएर एउटा साडी किनिदिन सकेनौ।
ए
तिमीलाई सम्मान के सम्मान गर्नु? ल गइहाल, मलाई तिम्रो अनुहार पनि हेर्न मन छैन।
के गर्नु, यस्तो किचकिचे सर्स्नी पढेर पो हो म बिग्रेको।
ल ल मुर्ती हाल, गइहाल। साँझसम्ममा मैले भनेको बात पुरा भएन भने घरबाट निकालिदिन्छु नि फेरि, याद त होला नि।
ल ल ल गएँ।
ल गइहाल, मुर्ती हाल।
लौ न, घडीमा कत्रो बजिसकेछ, सर आउने बेला भयो, टेबल कुर्सी मिलाउनु पर्यो। हो सर, नमस्कार, आइपुग्नु भयो, भन्नुहोस् न।
नमस्कार, के कुर्सी मिलाउँदैछस्?
कुर्सी मिलाउँदैछु।
यो पिउन पनि नामको मात्र पिउन छ, न कुर्सी मिलाउने ढङ्ग छ न केही छ, काम त भने गर्दै गर्दैन भने। आज एक त यो बुढीले घरमा किचकिच गरेर खाना खान नदिएर पठाइछ, साँझ त घर गहना नलगिदिने हो भने बुढीले घर आउनै दिन्न भनेछ। अब यो भ्रष्टाचार भन्ने राम्रो त नक्करी भएन भने एक्लै त हुँदैन। अब यो केटालाई पनि भनेर यसो मिलाउनु पर्यो। ए केटा यता सुन त,
नमस्ते सर।
तेरो पनि जाबो 13,000को तलब छ, मेरो पनि 25,000को तलब छ। यतिले त हामीलाई जान पाल्न त गाह्रो पो हुन्छ त। यसो यो भ्रष्टाचार भन्ने राम्रो गर्ने कि
हुन्छ नि सर, गरौँ न त। हामीलाई यति जाबो तलबले के नै आउँछ र, हामीले जान छोराछोरी पनि पाल्नु परिहाल्छ। तर तपाईँले लेनदेनको काम गर्दा मलाई पनि अलिअलि व्यवस्था गर्नुपर्छ है।
भइहाल्छ नि, म मिलाइहाल्छु नि। त मैले भनेको काम गर्दै जान, म त मिलाइहाल्छु नि। बरु यहाँ फाइल चाहिँ छिटो मिला न, वडा कार्यालयमा कति धेरै काम छ आज।
हुन्छ सर, म मिलाइहाल्छु नि।
नमस्कार, बस्नुहोस् न। ल हेर त बिहान बिहान खराब पनि आइसकेछन्। ल भन्नुहोस् के कति कामले आउनुभयो होला?
नागरिकताको सिफारिसको लागि आएको नि सर।
खोइ फाइल हेरौँ न त। यसो हेर्दा फाइल त मिलेको जस्तो छ, अलिअलि लेनदेन त गर्नै पर्यो नि। आ मिलेन भनिदिनु पर्यो। तपाईँको फाइल त मिल्दै मिलेको छैन त।
सबै डकुमेन्टहरू मिलाएर ल्याएको त, हेरिदिनु न एकपटक मिलाएर।
कहाँबाट मिल्नु? तपाईँको फाइल त मिलेकै छैन। यो काम त यहाँबाट नहुने भयो, नगरपालिकाबाट मात्र हुन्छ। तपाईँ यहाँबाट गइहाल्नुहोस्।
ल ल हुन्छ, म आफै मिलाएर ल्याएर आउँछु।
लिनुहोस् तपाईँको फाइल। होइन, कति लोभी केटी रहेछ बहिनी, यस्तो भन्न पनि नबुझेर गए।
यो भ्रष्टाचारी वडा अध्यक्षले पक्कै पनि भ्रष्टाचार गर्न खोजेको होला। यस्तो मान्छेसँग ल्याएको पनि
ओहो, अगाडि हेर्दा त पुरा धनी मान्छे जस्तो पो आएको छ त। यसले अलिअलि केही पो दिन्थ्यो कि यसको काम बरु गरिदिनु पर्यो। ओ सर नमस्कार,
नमस्ते सर।
बस्नुहोस् न।
Thank you.
भन्नुहोस् के कति कामले आउनुभयो होला?
मेरो सानो जग्गा पास गर्नु थियो सर, त्यही भएर आएको।
खोइ फाइल हेरौँ न त। फाइल मिलान। ए केटा के गर्दैछस्?
मिलाएर आउँछु नि सर।
तपाईँको यो त सरकारी जग्गा रहेछ त, सरकारी जग्गा त आफ्नो नाममा पास गर्न मिल्दैन नि।
होइन सर, हाम्रो नेपालमै सेटिङको चलिरहेको छ। यति जग्गा पास गर्न त कस्तो नमिल्ला र, मिलाउनु मिलिहाल्छ नि।
कहाँबाट मिल्नु? मिल्दै मिल्दैन नि। यस्तो सरकारी जग्गा पास गरेको थाहा पायो भने त मलाई त यो जागिरैबाट निकाल्छन् नि, मिल्दै मिल्दैन।
होइन, मिलाए मिल्छ नि सर। बरु म हजुरलाई यसो थुक्पा गरे बमोजिम चाय पानीको व्यवस्था गरिदिउँला नि, गरिदिनु न।
खोइ कहाँबाट मिल्दा? मिल्दै मिल्दैन। के म के हेर्दा घुस खाने जस्तो देखिन्छु? तपाईँले मलाई यो के दिएको? म घुस खाने जस्तो देखिन्छु र? म त घुस खाँदिनँ। अब त झन् म तपाईँको काम त गर्दै गर्दिनँ।
कहाँ घुस भएको सर? यो त हजुरले मेरो काम गर्ने अनुसार मैले हजुरलाई थुक्पा जस्तै भन्छ नि चाय पानी दिएको नि, घुस हो। बरु सिधै भन्नुहोस् न, अलि कम भयो भने हजुरलाई म थपिहाल्छु नि।
कहाँ यस्तो कुरा गरिरहेको? मैले सरकारी जग्गा पास गरेको माथि थाहा पायो भने त मलाई यो वडा अध्यक्षको जागिरैबाटै निकाल्छन्। म त यो काम गर्दै गर्दिनँ।
होइन, अब यति भए त हुन्छ होला नि।
भइहाल्छ नि, किन नहुनु? तपाईँकै सेवाको लागि त हो नि म यहाँ बसेको, भइहाल्छ नि। बरु तपाईँ एकैछिन बस्दै गर्नुहोस् न है,
मलाई अलि हतार भएको छ, अलि छिटो गरिदिनु हुन्थ्यो नि।
भइहाल्छ। एकैटा जान सरको लागि यस चिसो के हुन्छ, गएर झट्टै ल्याएर।
हुन्छ सर, म लिएर आउँछु।
ए ल, भ्रष्टाचारी वडा अध्यक्षले यस्तो भ्रष्टाचार गर्दो रहेछ र पो मेरो मिलेको फाइल पनि मिलेको छैन भनेर रहेछ। पाउन तँलाई त मैले पनि त्यहाँ छोड्छु र अब त कसरी।
आज वडामा पनि कति काम छ, यस्तै दुई तिनजना मान्छे आए त बुढीलाई गरगहना किन्ने पैसा त पुग्थ्यो त।
ओहो सर नमस्कार, म तपाईँकै चौकीतिर जाँदै थिएँ, तपाईँसँग त बाटोमै भेट भयो त।
नमस्कार बहिनी, नमस्कार। के कति कामले भेट्न खोज्नु भएको थियो होला उहाँले?
हाम्रो वडा कार्यालयमा वडा अध्यक्षज्यूबाट घुसपिस र भ्रष्टाचारको काम भइरहेको रहेछ, त्यही देखेर तपाईँ कहाँ उजुरी गरौँ कि भनेर जाँदै थिएँ नि।
ल बहिनी, के भन्दै हुनुहुन्छ? मेरो एरियामा अहिलेसम्म घुसपिस त्यस्तो त केही पनि भएको छैन। तपाईँ भ्रम त हुनुहुन्न, झुटो त बोल्दै हुनुहुन्न?
ल सर के को झुटो बोल्नु नि, त्यत्रो वडा अध्यक्ष जस्तो मान्छेलाई पनि झुटो आरोप लगाउँछु होला त, प्रमाणसहित आएको छु नि, त्यत्रो मान्छेलाई म झुटो आरोप त लगाउँदैन नि।
ल बहिनी, के प्रमाण छ त तपाईँसँग, देखाउनु त।
मैले भिडियो नै गरेर ल्याएको छु नि सर, हेर्नु न, तपाईँलाई पनि थाहा भइहाल्छ नि वडा अध्यक्षको कालो गर्छ।
होइन, यो पानी लिन गएको केटो पनि कहाँ मरेछ भने।
ल मेरो एरियामा त यस्तो घुसपिस भइसकेको रहेछ, अहिलेसम्म काहीँ नै भएन त।
उता सरलाई दे न, उता सरलाई दे.
कहाँ छन् त बहिनी ती भ्रष्टाचारहरू अहिले?
वडा कार्यालयमै छ नि सर, घुस लेनदेन अहिले पनि भइरहेको होला, जाऊँ न बरु।
ए जाम जाम, भागिहाल्न सक्छन् फेरि।
ओहो सर कता जान लाग्नु भएको, यता हो नि वडा कार्यालय त।
नमस्कार
नमस्कार पुलिस बाबु, के कति काम ल्याउनु भयो?
हजुरको भ्रष्टाचारी केसमा रिपोर्ट आएको थियो, त्यही भएर हजुरलाई समाउन आएको सर।
म नेतालाई कहाँ तपाईँले भ्रष्टाचारी भन्नुभयो? मैले भ्रष्टाचार गरेकै?
बाहिर बाहिर सोझो सादा र इमान्दार भनेर जनतालाई झुक्याउने, भित्रभित्र त ठुलो ठुलो सेटिङ हुँदो रहेछ त सर।
तपाईँले के का आधारमा मलाई भ्रष्टाचारी भ्रष्टाचारी भनिरहनु भएको छ?
आधार छ नि सर, प्रमाण छ हजुरको, त्यही भएर प्रमाणको आधारमा त समाउन आएको। बिना प्रमाणै पुलिसले कसले कसले समाउँछ र? ल हजुरको प्रमाण हेरिहाल्नु त।
राम राम राम, कसले बनायो यो भिडियो?
कसले किन कसरी के भएर के का लागि नबनाऊ, अहिले खुरुक्क हिँडिहालौँ त चौकी मसँग। एकटा समाइहाल त, एकटा चेक गरिहाल त।
कहाँबाट हुनु छँदै छैन, मैले भ्रष्टाचार गरेकै छैन। सर यहाँ त पैसा भेटियो।
अनि बाहिर बाहिर गरेको छैन भन्ने भित्रभित्र त सेटिङ हुँदो रहेछ त। अनि भ्रष्टाचारी नगरेको भए यो कहाँबाट आउँछ त?
सर
होइन के मिलाउने भने
अलिअलि लेनदेन गरौँ न सर,
यत्रो भ्रष्टाचारी पनि गर्ने अनि पुलिसलाई पनि किन्न खोज्ने, कहाँ मिल्छ? मिल्दै मिल्दैन नि,
मिलाउन न सर, मिलाएपछि मिलिहाल्छ नि। हाम्रो देशमा कत्रो कत्रो काम त मिल्छ मिलायो भने।
मिल्दैन, मिल्दै मिल्दैन। यत्रो भ्रष्टाचारी पनि गर्ने, जनतालाई झुटो आश्वासन दिएर कुर्सीमा बस्ने अनि जनताको रगत पसिनामाथि अहिले पुलिसलाई नै किन्न खोज्ने, मिल्दैन। हिँडिहाल त।
सर भ्रष्टाचार गर्ने, घुस दिने लिने दुवै त अपराधी हुने, यही दलालले पो दिलाएको नि घुस पनि, यसलाई पनि समातेर लैजानु न, यसलाई किन छोडेको नि?
एकटा त्यसलाई पनि।
ओ भाइ, म को हुँ? तिमीले मलाई चिनेको छ? मैले चाहेँ भने तिम्रो जागिर खाइदिन सक्छु। यदि मैले चाहेँ भने तिमीलाई डोल्पा, हुम्ला, मुगु दुर्गम ठाउँको स्वर्ग गरिदिन सक्छु। म भनेको चोर बहादुर नेताको मान्छे हो, चोर बहादुर नेताको मान्छे। चिनेको छ मलाई तिमीले?
ए यत्रो भ्रष्टाचारी गरेर अझै पुलिसलाई धम्की दिने? ए केटा समाल त्यसलाई पनि।
ओके सर। सर हामीले पनि मिलाउनु पर्छ, हामीले पनि जोही छोराछोरी पाल्नुपर्छ सर, अलिअलि मिलाउन हामी पनि।
कहाँ मिलाउनु? मिल्दै मिल्दैन नि। म जस्तो इमान्दार पुलिसलाई किन्न खोज्ने? तैँले के भन्दैछस्? तेरो जागिरको तँलाई मतलब त छ नि।
Sorry sir. Okay sir.
समय आफ्नो ड्युटी निभा।
ल घडीमा पनि
धन्यवाद बहिनी, धन्यवाद बहिनी। हजुरहरू जस्तै असल गर्दा यो देशमा यस्तो भ्रष्टाचारीहरूलाई समाउन पुलिसहरू सफल भएका छन्। धन्यवाद बहिनी,
तपाईँलाई पनि धेरै धेरै धन्यवाद सर। तपाईँ जस्तो असल सरकार इमान्दार पुलिस अफिसर देख्दा एकदमै खुसी लाग्यो। यसरी नै देश र जनताको सेवा गर्दै जानुहोला। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद बहिनी।
आधा उमेर गइगयो भ्रष्टाचार गर्दा यही भो।
अझै हल्ला गर्छस्? फुटुक
अलि बिस्तारै हान्नु न सर, दुख्यो भने।
भ्रष्टाचारी गर्दा चाहिँ दुखेको थिएन र?
कहाँ दुख्नु सर, भ्रष्टाचार गर्दा त गोलीमा पो भने पैसा हाल्ने, कहाँ तपाईँले चाकमा पो हान्नुभयो त लात्तीमा।
ए त्यस्तो पो हो। फुटुको हिँड, हल्ला नगरिकन हिँड त, नत्र फेरि अर्को लात्ती खालास्।
भो भो भो, अब बोल्दिनँ
ल घडीमा पनि 1 बजिसकेछ। बिहान पनि बुढालाई खाना खान नदिएर पठाएछ। भोक लागिसक्यो होला, नास्ता लिएर जानु पर्यो अब।
सर, अलि बिस्तारै समाउनु मिल्दैन?
भ्रष्टाचारी गर्दा चाहिँ बिस्तारै गएको थियो र देश र जनतामाथि विश्वासघात गर्ने, अहिले बिस्तारै समाउनु भन्न लाज लाग्दैन? फुटुको हिँड।
हो सर, भयो।
ल यो त मेरो बुढा जस्तै पो देखिन्छ त। कहाँ लग्न लागेछ यो पुलिसले समातेर? एकपटक भेटेर नसोधी भयो। ए सर नमस्कार, कहाँ लान लाग्नु भएको मेरो बुढालाई?
नमस्कार बहिनी, नमस्कार। हजुरको बुढालाई चौकी लान लागेको बहिनी।
किन, के गर्नुभयो र त्यस्तो मेरो बुढाले सर?
हजुरको बुढाले दलाली गर्नुभएको रहेछ, दलालीको केसमा समातिनु भएको छ, त्यही भएर लड्न लागेको बहिनी।
खोइ आजसम्म उहाँले त्यस्तो गरेको त थाहा थिएन। हजुरलाई कुनै भरम भएको हुनुपर्छ।
छैन बहिनी, छैन, हामीलाई कुनै पनि भरम भएको छैन। उहाँलाई राम्रो प्रमाणकै आधारमै लग्न लागेको बहिनी।
एकपटकलाई उहाँलाई छोडिदिन मिल्दैन सर?
मिल्दैन बहिनी, मिल्दै मिल्दैन, मेरो जागिर पनि जान सक्छ नि बहिनी।
छोडिदिनु न एकपटकलाई, सुध्रिने मौका दिएपछि मान्छे सुध्रिहाल्छ नि। उहाँलाई सुध्रिने मौका दिनु न एकपटक।
हुँदैन बहिनी, हुँदै हुँदैन। उहाँलाई रङ्गे हात समातिदिएको छौँ हामीले, उहाँलाई छोड्नै मिल्दैन नि। ए हिँडिहाल त।
सर एकछिन। प्यारी, तिम्रो मैले इच्छा चाहना पुरा गर्नको लागि तिमीलाई नयाँ घडी, मोबाइल, गरगहना किन्नकै लागि मैले आज यो भ्रष्टाचार गर्न पुगेँ। त्यसैले म आज जेल जाँदैछु। बाँकी जिन्दगी राम्रोसँग बिताऊ है।
हिँडिहाल।
ल मेरो इच्छा चाहना पुरा गर्नको लागि आज मेरो बुढा जेल जानु पर्यो। यो सबै मेरो गल्ती हो। अरूको देखासेखी गरेर बुढालाई परजीवी सुनका गरगहना र साडी किन्न नभनेको भए सायद आज मेरो बुढा पनि जेल जानुपर्ने थिएन।
ए जुनेली, के भयो? किन एक्लै बसेर रोइरहे कि?
बोलो त मसँग बोल्नु पर्दैन। बिहान तैँले सुनका गरगहना र साडी देखाउँदा मैले पनि बुढालाई सुनका गरगहना र साडी ल्याइदिन अनुरोध गरेकी थिएँ। त्यही कारण पैसा नभएर बुढाले भ्रष्टाचार गरेर अहिले जेल जानु पर्यो। हो त मसँग बोल्दै नबोल।
के भयो र त्यस्तो?
तेरो कारणले आज बुढा जेल जानु पर्यो। तैँले गर्दा त हो नि। तैँले सुनका गरगहना नदेखाएको भए र नयाँ साडी नदेखाएको भए मैले पनि बुढालाई कर गर्ने थिइनँ होला।
ए त्यस्तो पो। ल मलाई माफ गरिदिएन त, म पनि बिहान भरममा रहेछु, हामी दुवै भरममा थियौँ।
अनि तैँले पनि त पहिला तेरो बुढा वडा अध्यक्ष हुँदा कम्ता भुर्ती लगाएकी थिइस् र? त्यही देखेर त मैले तेरो डाहा गर्नलाई यस्तो गरेको हो नि। मलाई पनि बुढाको विषयमा यो हालत भएको रहेछ, मलाई थाहा नै भएन, अनि यस्तो गर्न पुगेछु। छोड्दे सब कुराहरू, अब यी सब कुराहरूले सम्झेर चिन्ता लिएर नै छैन, बरु हिँड जाऊ घर।
ल ल पुतली जाउँ, अबदेखि हामीले अरूको देखा सेखी र डाहा गर्ने काम गर्नु हुँदैन।